भर्खरै संसदमा प्रचण्डले एमसीसी पास हुन्छ भन्दा संसदमै प्रचण्डको एकाएक राम धुलाई। कर्णालीमा बजेट खर्च बढाउन कार्य सम्पादन सम्झौता। शङ्कर पोखरेलको टिप्पणी, सत्तारूढ गठबन्धन कुट्ठा र प्रतिशोधको झुन्डा भएको आरोप। वामदेव जस्तो अपमानित भएर बस्न नपरोस् भनेर लडिरहेका छौँ वरिष्ठ नेता माधव कुमार नेपाल। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सुरु। कोहीको हत्या आरोपमा फरार, कोही कार्यालयमै मालिस गराउने काम भइरहेको नेताहरूको आरोप। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि सुरु हुँदै मन्त्री कुर्दै कर्मचारी दैनिक काममै बाधा। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दै अमेरिकातिर उड्ने भन्दा भुटान फर्कने भएको इच्छा नेपाली नागरिकको चाहना। प्रधानमन्त्री देउवाकै प्राथमिकतामा परेन मन्त्री परिषदको विस्तार। सरकार सफल बनाउने अभियानमा जुट्न प्रचण्डको निर्देशन। काङ्ग्रेसको केन्द्रीय कार्यतालिका आफ्नै पार्टीका नेता र कार्यकर्ताको घेराबन्दीमा पर्यो। अब पुरा समाचार हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। 24 घण्टा नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन आगामी पुस 11 गतेदेखि 13 गतेसम्म गर्न प्रस्ताव गरिरहेको छ भने शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस्तो प्रस्ताव पेश गरेका हुन्। भदौ मसान्तसम्म सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण। अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेश सरकारले बजेट कार्यान्वयनको आकार बढाउन कार्य सम्पादन सम्झौता गरेको छ भने चालु आर्थिक वर्षमा विनियोजित बजेट 100% कार्यान्वयन गर्ने लक्ष्यका साथ मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विभागीय मन्त्रीहरूसँग शुक्रबार कार्य सम्पादन सम्झौता गरेको हुन्। सम्झौतामा सम्बन्धित मन्त्रालयले सम्पन्न गर्नुपर्ने काम र त्यसको तालिकासहितको विवरण रहेको बताइएको छ भने सम्बन्धित मन्त्रीहरूले मन्त्रालयका सचिवहरूसँग सम्झौता गर्नुपर्ने मुख्यमन्त्री शाहीले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले सत्तारूढ गठबन्धन कुट्ठा र प्रतिशोधक झुन्ड भएको टिप्पणी गरेका छन् भने दाङमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै नेता नेपाल पोखरेलले ओली विरुद्ध एउटा मोर्चा बनेको छ भने अहिले त्यही मोर्चाले सरकारको नेतृत्व गर्ने अवसर पाएको र नीति र कार्यक्रम नभएर कुट्ठा प्रतिशोधको भरमा सरकारमा पुगेको र जनताको बाटो नभएर परमादेशको बाटोमा हिँडिरहेको आरोप लगाएका छन्। प्रचण्डको अस्थिरता र महत्वाकांक्षाले नै अहिलेको परिस्थितिमा सिर्जना भएको उनले दावी गरिरहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले वामदेव गौतम जस्तो घर र घाटको बन्नुपर्ने अवस्था नआओस् भनेर पार्टीभित्र सङ्घर्ष गरिरहेको बताइरहेका छन् भने काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता नेपालले भने वामदेव कमरेड जस्तो अपमानित भएर भाग्नुपर्ने अवस्था नआओस्, कर्ण घाटको भएर बस्नुपर्ने अवस्था नआओस् भनेर अन्तिम समयसम्म पनि सहज बाटो नै रोड्ने निर्णय गरेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति पूर्ण बैठक सुरु भएको छ भने काठमाडौँको 32 पुतली स्थित अनुप फुटल्यान्डमा बैठक सुरु भएको केन्द्रीय सदस्य रामप्रसाद सापकोटा र दीप शिलालले जानकारी गराएका छन्। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने उनले बताएका छन् भने प्रतिवेदनमाथि केन्द्रित भएर केन्द्रीय सदस्यहरूले भोलिसम्म छलफल गर्ने भएका छन्। अध्यक्ष प्रचण्डले केन्द्रीय समितिमा पेश गर्ने प्रतिवेदनका विषयमा शुक्रबार स्थायी कमिटी बैठकमा छलफल भएको जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारलाई प्राथमिकता नदिएका कारण सरकारले पूर्णता पाउन नसकेको सत्ता साझेदार दलहरूले सङ्केत गरेका छन्। दर्शकबिन सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी शीर्ष नेताहरूको प्रधानमन्त्री देउवालाई कुन मन्त्रालय कसलाई दिने भन्ने नटुङ्गाएकै कारण नयाँ सदस्य सरकार बनेको एक महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसकेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ भने पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्व सम्बोधन नगरेका कारण सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालयमा एक महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताले घेराबन्दीमा राखेका छन्। दर्शकवृन्द, 34 दिन यता लगातार क्रियाशील सदस्यता वितरण भएको धाँधली छानबिन गर्ने आफूहरूको माग नै अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरिएको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली काङ्ग्रेसका बाह्रका नेता उपेन्द्र यादवले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पार्टीले आफूहरूलाई अपहेलना गरेको भन्दै नेपाली काङ्ग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक राजीनामा दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा जारी केन्द्रीय समिति बैठकमा उनीहरूले शुक्रबार राजीनामा दिएका हुन् भने कृष्ण किशोर घिमिरे सभापति देउवालाई संयुक्त राजीनामामा पत्र समेत बुझाएका छन्। पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी ओडाबाट नै चुनाव लडेर आउनुपर्ने क्षेत्रीय सभापति, जिल्ला सभापतिमा एक व्यक्ति र एक पटक मात्र लड्न पाउने उनीहरूले माग समेत राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेश पाण्डेले एमसीसी विषयमा अहिले कुनै किसिमको छलफल नै नभएकाले हल्लाको पछि लाग्नुको अर्थ नहुने जानकारी गराएका छन्। सर्लाहीको बागमतीमा प्रेस चौतारीमा नेपाल आयोजना गरेको पत्रकार भेटघाटमा नेता पाण्डेले नेपालमा आउने जुनैसुकै सहयोगदातासँग पनि कुनै न कुनै सम्झौता हुने गरेको बताएका छन् भने एमसीसीमा सदनमा लगेर गलत गरेको उनले तर्क समेत गरेका छन्। एमसीसी भन्दा ठुल्ठुला सहयोगका परियोजना सरकार आफैले स्वीकारेको उनको भनाइ छ भने एमसीसीको सम्बन्धमा पनि शर्तका बुँदाहरू केलाएर देशको हित विपरीत हुने बुँदा हटाई सम्झौता गर्नुपर्ने नेता पाण्डेको भनाइरहेको छ।